त्यहाँ बसेको रहेछ भाले है। ओ यहाँ रहेछ है, भेट्टाएँ मैले चरा। ल यो तरिकाले म बसेको छु होइन। यहाँ छ मेरो गुलेली अनि गोली छ यहाँ। यहाँ रहेछ गाइजहरू। आम्मो न ठुला दुःख दिएन यार, टाउकोमै लागेको छ। आजको मेरो काम भयो, एउटा कालिज मार्नु सफल भयो चट्ट लाएर। हेलो नमस्कार सबैजनालाई, welcome back to my new vlog. So आजको भ्लगमा पनि स्वागत छ। अनि आज पनि म सो चरा हान्नु आइरहेको छु यता मासतिर टक्क लाएर। अनि यहाँ चाहिँ म अहिले ट्याक्कै आगो भर्खर फुक्दैछु, आगो फुकेर टक्क टाप्ने काम गर्दैछु। जाडो धेरै नै छ नि त। अनि दुईवटा जाकेट, यो जाकेटमा सबै कुरो लागेर बिजोग छ। यहाँ छ मेरो टर्च, यो मैले जहिले लाउने यसरी होइन, टाउकोमा यसरी लाउने हो, टक्क चरा भेटाइयो भने यसरी लाएर चरा हान्ने हो, टक्क लाएर। सो यस्तै छ अहिले चाहिँ। अनि रात परिसकेको छ यो एरियातिर, यता परतिर हो टर्चको बाल्ने पनि कता, यता परतिर चाहिँ अघि चरा सुनिएको थियो, सुनिनु चाहिँ अब खोज्नुपर्ने हुन्छ उतै। अब म यहाँ एकछिन बस्छु अनि अलिक रात छिपेपछि लाग्छु। सो हेरौँ आज कतिको चराहरू पाइन्छ कि पाइँदैन। सुनिनु त दुई चारवटा काली छ कि बनकुखुरा पस्नु चाहिँ पसेको छ, तर मार्नु सकिन्छ कि सकिँदैन। अनि यहाँ छ मेरो झोला, टोपी, अनि यहाँ झोलामा चाहिँ टक्क यहाँ एक बोतल पानी चट्ट लाएर ग्याटिस छ। आज ग्याटिसले यस्तो टन्काएर हान्नुपर्ने हुन्छ होइन, टनक्कै टन्काएर मार्नु सकिन्छ कि सकिँदैन गाइजहरू। अस्ति पनि एक दुईचोटि आएको थिएँ, मार्नु सकिएन, हान्नु चाहिँ टन्नै हानियो। यही ठाउँतिर लाग्छ, टाउकोमा लाग्यो भने मात्रै झर्ने हो होइन, कि त यस्तो घाँटीतिर लाग्नु पऱ्यो अनि झर्छ, नभए झर्दैन। सो आज हेरौँ के कस्तो हुन्छ। यस्तो छ रात चाहिँ पुरै छिपिसक्यो। अब चाहिँ अब एकछिनपछि म छिर्छु गाइजहरू है, टक्क लाएर। ल गाइजहरू लाग्यो है, उझाउँदै उझाउँदै होइन, यस्तै छ। अनि यहाँ छ मेरो टर्च अनि गुलेली। यस्तो गोली चाहिँ यत्रो ठुल्ठुलो हुनु पऱ्यो नि त, नभए नमर्न सक्छ, त्यही भएर यस्तो ठुल्ठुलो गोली चाहिँ लिएर आएको छु। सो अब म यता उझाउँदै जाँदैछु गाइजहरू। यता पनि छ यस्तो खतरा खतरा झ्यालहरू छ कि बबाल बबाल। अब चाहिँ धेरै झौँ हल्ला गर्नु हुँदैन, नभए फेरि उडेर भाग्छ नि त गाइजहरू। यस्तो ठाउँतिर हुनुपर्ने हो, यतातिर लाग्छु है म। यस्तै ठाउँतिर हेर्नुपर्छ है साथीहरू, यस्तै ठाउँतिर हेर्नुपर्छ है गाइजहरू, हुन्छ कि। गाइजहरू यहाँ चरा रहेछ हो, ऊ त्यहाँ बसेको रहेछ भाले है। ओ यहाँ रहेछ है, भेट्टाएँ मैले चरा चाहिँ। ओ त्यहाँ छ, ऊ त्यहाँ मजाले सुतेको छ होइन, यस्तो झ्याल छ, अरू चाहिँ देखिँदैन, मात्र एउटा चाहिँ छ यहाँ रहेछ होइन। अब म चाहिँ माथि गएर हान्नुपर्ने हुन्छ। उसको टाउको चाहिँ माथितिर रहेछ कि यसको बबाल छ होइन। यहाँ छ, यो तलतिर फर्केको रहेछ, ए माथितिर फर्केको रहेछ, तलतिर पुच्छर हो, दामी तरिकाले बसेको रहेछ गाइजहरू होइन। अब चाहिँ यसलाई हान्नुपर्ने हुन्छ। अब म माथिपट्टि जान्छु अनि यसलाई हान्छु है। यो त्यो पारामा बसेको छ गाइजहरू, कडा छ है कडा। ल यो तरिकाले म बसेको छु होइन। यहाँ छ मेरो गुलेली अनि गोली छ यहाँ। यहाँ टर्च यसरी मैले राखेको छु। सो हेरौँ अब म हान्छु, यो मर्छ कि मर्दैन होइन गाइजहरू, हेर्नु है। यस्तो छ, टन्केर हान्नुपर्ने हुन्छ यसरी पटक्कै होइन। हानौँ न त के हुँदो रहेछ।
ल गाइजहरू हानेको झर्नु चाहिँ झरेको छ है, कहाँ झऱ्यो? यहाँ चाहिँ झरेको रहेछ। उसको बुल्ला छ यता तलतिर, यहाँ रहेछ गाइजहरू। आम्मा न ठुला दुःख दिएन यार, टाउकोमै लागेको रहेछ है, छट्टै टाउकोमै लागेको रहेछ। आम्मा हैट, मरेर मारियो गाइजहरू। ल एउटा चट्ट लगाएर कालिज मार्नु सफल भयो गाइजहरू। अझै टाउकोमै ठक्क गुलेलीले लागेछ यो तरिकाले। यस्तो छ है बबाल। आजको चाहिँ मेरो जुगाड भयो गाइजहरू। ल आमा लगभग कति 1 केजी 2 केजी जति होला, यस्तो खतरा छ। आमा यस्तो बबाल छ नि त, यता पनि छ चाहिँ खतरा देखिँदैछ यार। थोडा दुःख दियो त फेरि दुःख पनि। आमा उहाँ माथि थियो को, यहाँ माथि थियो को होइन, यहाँ तल अनि मरेको। त्यो पनि एउटा झ्यालमा पसेर त्यहाँ मरेको रहेछ। ल गाइजहरू आजको मेरो काम भयो, एउटा कालिज मार्नु सफल भयो चट्ट लाएर। सो यस्तो बबाल छ कालिज चाहिँ। अब फेरि अरू पनि खोज्नुपर्ने हुन्छ, यसको साथीहरू पनि कतातिर यतै होला, नजिकै होला जस्तो लागिरहेको छ। यो चाहिँ भाले रहेछ, पुरै यस्तो छ भालेको त्यस्तो हुन्छ चट्ट लाएर होइन। पोठी चाहिँ कहाँ छ थाहा भएन। यो चाहिँ भाले ल, आमामा कालिज भाले भाले मारियो नि त हौ गाइजहरू, मारियो चट्ट लाएर। ल अब चाहिँ यसलाई झोलामा लाउने अनि फेरि उसको साथीहरू खोज्नुपर्ने हुन्छ। अब यता तलतिर अनि उता परतिर खोज्दै खोज्दै घरतिर कुले हान्नुपर्ने हुन्छ। यस्तो बबाल छ है। यसको पुच्छर हेरौँ न, आमा यसको पुच्छर खतरा छ है बबाल तरिकाले। यसको मान्छे यसरी राख्दा त आमा चट्ट लाएर हेरौँ है, शिरदेखि पुच्छरसम्म काहीँ पनि केही भएको छैन, यहाँ लागेर मात्रै मरेको रहेछ। एकै सर्टमा लाग्यो, झन्ड टाउकोमै लाग्यो अनि ब्याक्ल्याक्कै झऱ्यो। नभए त सकिन्थेन नि गाइजहरू। यसको यहाँ जुरो पनि रहेछ यस्तो दामी तरिकाले। ए कस्तो देखिरहेको छ त, बबाल छैन त। ल यस्तै छ। अब चाहिँ उसको साथीहरू खोज्नुपर्ने हुन्छ मैले चट्ट लाएर। ल मेरो झोला यहाँ छ, अब यहाँ चट्ट लाउने हो। यहाँ छ झोला। मेरो टोपी यहाँ लगाएको थिएँ अघि, सुनिँदैन भनेर। चट्ट लाएर अब झोलामा लगाइयो टक्क। यसरी झोलामा लाउने हो। ल है झोलामा लगाइयो। अब यो गुलेली पनि यहाँ होइन, गुलेली त हातमै लाउनुपर्छ। अब यो बान्ने, त्यसपछि यतापट्टितिर यतापट्टितिर अनि यता तलतिर यतापट्टितिर मजाले खोज्नुपर्ने हुन्छ गाइजहरू। यस्तै छ। अहिले रातको चाहिँ लगभग 7:30 बजिसकेको छ। अब एकछिन खोज्छु, त्यसपछि छैन भने घरतिर लाग्छु। अब आजको जुगाड भयो होइन, धेरै पछि चाहिँ आज तर मार्नु सफल भएको होइन। कति भन्दाखेरि 6-7 चोटि आइसकेको, जतिचोटि हान्दा पनि लाग्छ नमर्ने, लाग्छ नमर्ने, आज चाहिँ मऱ्यो है गाइजहरू। फेरि अलिक घोचै थियो, अलिक लाटो पनि रहेछ यसको, बचेर होला जस्तो लाग्यो, त्यही भएर चाहिँ मार्नु सफल भयो गाइजहरू। सो फेरि अब चाहिँ लाग्यो है चट्ट लगाएर यतापट्टितिर यतातिर लाग्नुपर्ने हुन्छ नि त। यस्तो बबाल ठाउँतिर पनि छैन हौ गाइजहरू, हेरौँ त कस्तो दामी छ ठाउँ चाहिँ फेरि। आमा यस्तो बबाल छ, चरा बस्नु चाहिँ सुहाउँछ तर ठाउँै यस्तो बबालको भएर पनि चरा बसेको छैन। म त अब आज एउटै जस्तो छ हौ, यत्रो खोजिसक्यो छैन, लास्ट स्टेप हानियो। यता माथितिर खोज्दै खोज्दै जानुपर्ने हुन्छ गाइजहरू। भेट्टाइन्छ कि भेट्टाइँदैन भन्ने हो अब चाहिँ। रात पनि छिपिसक्यो, अब चाहिँ 8 बजी क्रस 8:30तिर भइसक्यो होला। ठ्याक्कै छ्याल्याक्कै ढाकियो। म चाहिँ उकालो लाग्दैछु है। अब म चाहिँ यतातिर निस्किनु पर्ने हुन्छ, बाटो खोज्दैछु।
अब यतातिर जानुपर्ने हुन्छ डुल्दै डुल्दै। सो हेरौँ, यस्तो दामी दामी छ त ठाउँ त, तर छैन रहेछ। अब चाहिँ लास्ट त्यही रहेछ, एउटै भेटाएको रहेछ, अरू त भेटाउँदिनँ जस्तो छ। अब चाहिँ गाइजहरू अरू भेटाइन्छ जस्तो छैन है। यस्तो पुरै घनाघोर जङ्गलमा हिँड्नु परिरहेको छ म चाहिँ। हैट, बिजोग छ है, बिजोग छ। बाँदरहरू के केहरू हिँडेको छ, बाख्राहरू पनि चरेको होला हल्का। थाकियो है। ल म चाहिँ यहाँ अब एकछिन आराम गर्नुपर्ने हुन्छ, लास्टै थाकियो, यस्तो गर्मी पनि हो। ए रुखको फेदमा छु म चाहिँ, चट्ट लगाएर यहाँ ठुलो रुख छ, त्यसको फेदमा एकछिन बस्छु, त्यसपछि चाहिँ घरतिर लाग्छु गाइजहरू। ए हेरौँ आजको माल, आजको माल है। ल एउटा मात्रै आजको माल चाहिँ ठ्याक, एउटा मात्रै आजको माल चाहिँ पार्नु सफल। ल यति नै रहेछ है आजको माल, त्यो पनि बल्लैले 4-5 दिन 6-7 दिनको अन्तरालपछि मारियो। 6-7 दिनभन्दा पनि 6-7 चोटि आएको अन्तरालमा चाहिँ मारियो एउटा चट्ट लाएर कालिज भाले टक्कै यस्तो छ बबाल। छिपेको रहेनछ यो, यसको यसपालिको बचेर रहेछ, यसको के भन्छ यो नङ भर्खरै आउँदैछ। यस्तो बबाल छ, बबाल चाहिँ। ल ए अब घरतिर लाग्ने हो, यो एउटै लगेर भारी पुग्यो, यति भए अरू केही चाहिएन के गाइजहरू। अस्तिदेखि खोजिरहेको थिएँ कहिले यस्तो दामी भाले जुर्छ भनेर, सो आज चाहिँ जुर्यो गाइजहरू। यता हेर, यतिको चाहिँ हुनुपर्छ बबाल तरिकाले होइन। यस्तो छ खतरा तरिकाले होइन। धेरैको लगभग वर्षैपछि होला, एक वर्ष भयो नमारेको। वर्षामा त्यही हो, 2-3 वटा मार्ने हो धेरै भनेको, त्यो पनि कहिलेकाहीँ झुक्कलमा टाउकोमा लाग्यो भने मर्छ, नभए मर्दैन गाइजहरू, के गर्नु होइन। आज चाहिँ मऱ्यो, सो अब एकदम खुसी छु। अब अर्को साल मात्रै मारिन्छ जस्तो छ, यसपालि त मारिँदैन होला कन्फर्म पनि अब भन्ने लागिरहेको छ। न कहिले चाहिँ बा झुक्कलमा मारिहालिन्छ, आउनु चाहिँ आउनुपर्छ अब फेरि। ल आजको मेरो जुगाड भयो गाइजहरू, टक्क लगाएर यस्तो छ है। ल गाइजहरू अब चाहिँ यसलाई झोलामा लाउने हो, त्यसपछि चट्ट लगाएर घरतिर कुल्याउनु पर्ने हुन्छ। ल झोलामा लगाएँ, ल यस्तो बबाल छ। यसको भोलि मजाले लगेर भोलि चाहिँ खाने हो, मजाले भुटन पारेर। आज त खाइँदैन, भोलि चट्ट लगाएर लगेर भुटान पारेर खाने हो। अब झोलामा यो पस्यो, झोलामा कुप्लुक्कै पस्यो। लु सो गाइज अब चाहिँ लाग्यो है चट्ट लगाएर, तस यता छ होइन टक्क। अनि मेरो बाटो चाहिँ यता हो, चट्ट लगाएर बाटो यस्तो छ, टक्क लगाएर यतै जानुपर्ने हुन्छ। अब 15-20 मिनटमा घर झरिन्छ होला। अहिले चाहिँ म माथि डाँडामा छु, डाँडादेखि ओह्रालो घुटुङटुङ पारेर झर्नुपर्ने हुन्छ। बाटो पनि यस्तो छ है, घारी न घारी छ, यस्तैदेखि झर्नुपर्ने हुन्छ गाइजहरू, यस्तैदेखि झर्नुपर्ने हुन्छ। अब चाहिँ यता तलतिर भेटाइँदैन, यस्तै घारी छ अनि तलदेखि बाटो छ, त्यही छ है। झरियो लाग्यो है लाग्यो।